जङ्गली जनावरबाट पीडित किसानहरूलाई क्षतिपूर्तिको लागि बजेट किन छुट्याइएन सोध्न चाहन्छु। बँदेल, नीलगाई, बान्दर लगायतका जङ्गली जनावरबाट करोडौँ अर्बौँको क्षति भइरहेको छ, किसानहरूको ढाँड भाँचिएको छ। कानुनमा क्षतिपूर्ति दिन भनिएको छ तर बजेट छुट्याइँदैन। यस्तो अन्यायपूर्ण स्थिति कहिलेसम्म हुन्छ हामी जान्न चाहन्छौँ। जङ्गलको सदुपयोगको नीति, नेपालको काठको सदुपयोगको नीति के छ भन्ने हामी जान्न चाहन्छौँ। नेपालको काठहरू कुहेर सड्ने र विदेशी काठले नेपालमा मार्केट पाउने यो दुर्भाग्यपूर्ण स्थितिको अन्त कहिले हुन्छ? वन्यजन्य पदार्थहरूको सदुपयोगको नीति के छ हामी जान्न चाहन्छौँ। चुरिया क्षेत्रमा हुने उत्खनन, जङ्गल कटान, बसोबास निर्माण लगायतका कार्यहरूको निश्चित मापदण्ड बनाइयोस्, त्यो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरियोस्, अनि मात्र हामी चुरिया दोहन रोक्न सक्छौँ। यो विषय कार्यक्रममा हामी कतै देखिएन, यसमा विचार गर्न आग्रह गर्दछौँ। मधेसमा खानेपानीको ठुलो हाहाकार छ, पानी पाइरहेको छैन। बजेटमा सम्बोधन हुन्छ भनेको केही पनि आएन। चापाकलका पानीहरू सुकिरहेका छन्, पानी टङ्की सोको लागि छन्, सञ्चालनमा छैन। यसलाई अगाडि बढाउने हामी ठोस कार्यक्रमको अपेक्षा गरेका थियौँ, त्यसरी देखिएन। काठमाडौँमा मेलन्ची खानेपानीको कुरा जसरी चर्चामा छ, व्यवहारमा त्योभन्दा ठिक विपरीत छ, निरन्तरता छैन। कहिले पानी आउने कहिले पानी नआउने, मान्छेहरू अन्यलको स्थितिमा छ। तराई जो समतल भूभाग हो त्यहाँको पानी निकासको ठुलो समस्या छ। त्यसको पानी निकास र ढल विकासको लागि ठोस कार्यक्रमको आवश्यकता छ। त्यहाँ दलित बस्तीहरूसँग घडेरी छैन, त्यसको टोयलेटको ट्याङ्की बनाउने, टोयलेटको सरसफाइ र खानेपानीको लागि ठुलो समस्या हुन्छन्। हामीले सेफ्टी ट्याङ्की, सामूहिक सेफ्टी ट्याङ्कीका माग गरेका थियौँ। बजेटमा भएको रौतहटमा कैयौँ वर्षदेखि सञ्चालनमा रहेको सेफ्टी ट्याङ्कीको कार्यक्रम किन हटाइयो हामी मन्त्रीसँग जान्न चाहन्छौँ। झन् विस्तार गर्नुपर्ने त्यो कार्यक्रम प्रभावकारी भइरहेको अवस्थालाई विस्तार गरेर अगाडि बढाउनुको सट्टा कर्मागत योजना हटाउनु भयो कि पुरा भयो? त्यो भएको छैन। तपाईँले मनमानी हटाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्न चाहन्छु। पर्यटनको क्षेत्रमा विश्व सम्पदा सूचीमा जो हामी सिफारिस गर्छौँ, के को आधारमा सिफारिस गर्छौँ? कुनै निश्चित क्षेत्रमा दर्जनौँ विश्व सम्पदा सूचीमा पर्ने र कुनै पर्यटनको पूर्वाधारको पुरै मोडेल आधारभूमि पनि एउटा पनि नपर्ने, यो दुर्भाग्यपूर्ण स्थितिको अन्त हुन्छ कि हुँदैन जान्न चाहन्छु। भगवान शिवको विवाह उत्सवको रूपमा मनाइने मधानी यज्ञ दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ, देश विदेशका मान्छेहरू त्यसमा रमाउँछ, तर सरकारलाई थाहा हुँदैन। म माननीय मन्त्रीजीलाई सुन्न गरी भन्न चाहन्छु, तपाईँ एकचोटि सुन्नु पर्यो, सरकारलाई सुनाइदिनु पर्यो भनेर भन्न चाहन्छु। यो मधानी यज्ञ किन तपाईँको प्राथमिकतामा पर्दैन? यति प्राचीन, योभन्दा प्राचीन यज्ञै छैन नेपालमा। नेपालको यज्ञ अनुष्ठानको विकास संरक्षण गर्ने तपाईँको दायित्व होइन, राज्यको दायित्व होइन, हो भने किन पर्दैन?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
तराई मधेसका ऐतिहासिक, सांस्कृतिक र धार्मिक केन्द्रहरू किन विश्व सम्पदा सूचीमा पर्दैन? हामी के विभेद हेर्छौँ भने लुम्बिनी विकास कोष हुने, पशुपति विकास कोष र जनकपुर बृहत्तर विकास कोषको तुलना गर्ने हो भने अर्बौँ पैसा हुने, त्यहाँ करोड पनि नहुने, यस्तो विभेद किन गर्नुहुन्छ? के जानकी मन्दिर, जनकपुर नेपालको भूभाग होइन हो भने त्यसरी बजेटमा किन त्यसरी विभेद गर्नुहुन्छ भनेर जान्न चाहन्छु। सञ्चार प्रविधिमा हाम्रो पोलिसी के छ? टिकटक जो एप बन्द गरियो, जो व्यवहारमा बन्द पनि छैन, कि त बन्द हो भने बन्दै गर्नु पर्थ्यो, बन्द होइन भने सबैतिर चल्नु पर्थ्यो, कहीँ चल्ने कहीँ नचल्ने जो स्थिति छ यसको बारेमा हामी जवाब चाहन्छौँ। र त्यस्तै एप्सहरू अरू किन हामी बन्द गरिएन? एउटा निश्चित एप्सलाई बन्द गर्ने जो बाहिर अनुमान छ, यो शक्ति सन्तुलन अन्तर्राष्ट्रिय विभिन्न जलखेलको आधारमा गरिएको भन्ने आरोप छ, यसको बारेमा के हो भन्ने जान्न चाहन्छौँ।
मान्य सदस्य, समय सकियो।
सरकारी निकायहरूमा वाइफाई जडान गरेको हामी सुनेका थियौँ, त्यसको निरन्तरता किन भएन हामी जान्न चाहन्छौँ। हामी यही छिमेकी देशहरूमा कल रेटहरू सस्तो छ, इन्टरनेट रेटहरू सस्तो छ, नेपालमा किन महँगो हुन्छ, किन सस्तो गर्न सकिएन, यसको बारेमा हामी जवाब चाहन्छौँ। सञ्चार प्रविधिको अहिलेको युगमा नेपालको स्तर के हो? हाम्रो सफ्टवेयरको कमान्ड नेपालसँग किन हुँदैन? विदेशी कमान्डको सफ्टवेयरलाई हामी प्रयोग गरेर कहाँ पुग्ने हो भन्ने प्रश्न गर्न चाहन्छु। अहिलेको युग डाटा पुँजीवादको युग हो, डाटाको युग हो, सूचना प्रविधिको युग हो। त्यसमा हाम्रो श्रेष्ठता कहाँनिर छ, हाम्रो पोजिसन कहाँनिर छ? यतिकै सुरक्षा निकायले बोक्ने वाकीटकी हाम्रो कमान्डमा छैन, नेपालको टेलिकमका सफ्टवेयर हाम्रो कमान्डमा छैन, हाम्रो पासपोर्ट छाप्ने, पैसा छाप्ने पासवर्ड यो सबै हाम्रो कमान्डमा छैन।
मान्य सदस्य, समय सकियो।
यसमा विशेष हाम्रो प्लान के छ जान्न चाहन्छु। धन्यवाद।